हामी नेपालबाट फ्रान्स देश गएर फ्रान्स आर्मीमा कसरी भर्ती हुन सक्छौँ, कसरी बन्न सक्छौँ हामी नेपालीहरू फ्रान्स आर्मी, हामी नेपालबाट फ्रान्स देश कसरी जान सक्छौँ वर्किङ भिसामा, फ्रान्स आर्मी र फ्रान्स वर्किङ भिसा सम्बन्धी तपाईँलाई ए टु जेड जानकारी यस भिडियोमा दिनेछु। मलाई धेरै व्यक्तिले कमेन्ट गर्नुभएको थियो, धेरै व्यक्तिले मेसेज गर्नुभएको थियो, नेपालबाट हामी भिजिट भिसामा गएर फ्रान्स आर्मीमा कसरी भर्ती हुन सक्छौँ, हामी नेपालबाट वर्किङ भिसामा फ्रान्स देश कसरी जान सक्छौँ, सम्पूर्ण इन्फर्मेसन दिनु पर्यो भनेर मलाई धेरै व्यक्तिले कल गर्नुभएको थियो, मेसेज गर्नुभएको थियो, कमेन्ट गर्नुभएको थियो। आज म यस भिडियोमा फ्रान्स वर्किङ भिसा र फ्रान्स आर्मीको बारेमा सम्पूर्ण इन्फर्मेसन दिनेछु। हामी कसरी वर्किङ भिसामा जान सक्छौँ, हामी कसरी फ्रान्स आर्मीमा भर्ती हुन सक्छौँ, सम्पूर्ण इन्फर्मेसनको लागि तपाईँले यो भिडियोलाई अन्तिमसम्म हतार नगरिकन हेर्नुहोला। यदि तपाईँ आर्मी बन्ने सोचमा हुनुहुन्छ, यदि तपाईँ फ्रान्स देश काम गर्ने सोचमा हुनुहुन्छ भने यो भिडियो एकदम नै लाभदायक हुनेवाला छ। साथीहरू, तपाईँ यस्तै इन्फर्मेसन भिडियोहरू हेर्न चाहनुहुन्छ भनेदेखि तपाईँले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। किन भनेदेखि मैले हरेक समय नेपालमा रहेको जब भ्याकेन्सी र युरोपमा रहेको जब भ्याकेन्सीको बारेमा यसै युट्युब च्यानल आरपी टेकबाट हरेक समय जानकारी दिइरहेको छु। यदि हजुरले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभयो भने तपाईँलाई आगामी दिनमा पनि यस्तै इन्फर्मेसन भिडियो चाहिँ हरेक समय प्राप्त हुनेछ। तपाईँ फ्रान्स आर्मी नबने पनि, तपाईँ फ्रान्स वर्किङ भिसामा नगए पनि तपाईँको साथीभाइ जानुहोला, तपाईँको फ्यामिलीमा कोही मेम्बरहरू जाने सोचमा हुनुहुन्छ होला। तपाईँले यदि इन्फर्मेसन लिनुभयो भने तपाईँले उहाँहरूलाई सजेस्ट गर्न सक्नुहुन्छ, तपाईँ यस्तो प्रक्रियाबाट फ्रान्स आर्मी बन्न सक्नुहुन्छ, तपाईँ यसरी वर्किङ भिसामा जान सक्नुहुन्छ भनेर तपाईँले उहाँहरूलाई गाइड गर्न सक्नुहुन्छ। त्यस कारणले यो भिडियोलाई अन्तिमसम्म हेर्नु पर्नेछ। अब म तपाईँको समयको दुरुपयोग नगरिकन फ्रान्स वर्किङ भिसाको बारेमा र फ्रान्स आर्मी बन्ने तरिकाको बारेमा जानकारी दिनेछु। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् अनि भिडियोमा लाइक पनि गरिदिनु होला। हामी नेपालबाट भिजिट भिसामा जानुपर्छ फ्रान्स देश, एकदम नै सजिलो हुन्छ भिजिट भिसा। नेपालीलाई वर्किङ भिसा दिँदैन, त्यही भएर हामी भिजिट भिसा अथवा हामी स्टुडेन्ट भिसामा गएर चाहिँ फ्रान्स देशमा गएर काम गर्न सक्छौँ, फ्रान्स आर्मीमा भर्ती हुन सक्छौँ। नेपालबाट हामी भिजिट भिसामा जाने बेला के के गर्नुपर्छ त, ध्यान दिनुपर्ने कुराहरू म सबै भन्छु। पहिलो कुरो भनेको हामी नेपालबाट डाइरेक्ट भिजिट भिसामा फ्रान्स देशको लागि अप्लाई गर्न हुँदैन। हामीलाई भिसा दिने चान्सेस चाहिँ 40% पनि हुँदैन। यदि हामीले नेपालबाट फ्रान्स देश जान पर्यो भनेदेखि हामी सेन्जेन भिजिट भिसा जानुपर्छ। सेन्जेन भिजिट भिसा भनेको चाहिँ कस्तो भनेदेखि युरोपमा रहेको 26-27वटा देश छ, त्यो देशलाई सेन्जेन कन्ट्री भनिन्छ। सेन्जेन कन्ट्रीको कुनै पनि एउटा देशमा हामीले भिसा एप्लिकेसन अप्लाई गऱ्यो भनेदेखि हामी त्यो देशबाट युरोपमा रहेको 26-27वटा देश सजिलैसँग प्रवेश गर्न सक्छौँ, नेपालबाट भारत गए जसरी। त्यसको लागि चाहिँ के गर्नुपर्छ भने मैले योभन्दा अगाडि एउटा भिडियो बनाएको थिएँ, युरोप कन्ट्री भिजिट भिसाको बारेमा भिडियो बनाएको छु, तपाईँ त्यो भिडियो हेर्न सक्नुहुन्छ है। नेपालबाट भिजिट भिसामा जाने बेलामा चाहिँ हामीले भिजिट भिसा हामीलाई सजिलोसँग दिने देश हेर्नुपर्छ, त्यो चाहिँ सेन्जेन कन्ट्रीभित्र। नेपालीहरूलाई सजिलै भिसा दिने सेन्जेन कन्ट्रीको देश रहेको छ लिथुनिया, पोर्चुगल, पोल्यान्ड, फिनल्यान्ड। मैले 6वटा देशको बारेमा भिडियो बनाएको छु, तपाईँ त्यो भिडियो हेर्नु होला है। हामी नेपालबाट चाहिँ भिजिट भिसामा जानु पर्यो सेन्जेन कन्ट्री भनेदेखि लिथुनिया देश अप्लाई गर्नुहोला, नभए तपाईँ फिनल्यान्ड अप्लाई गर्न सक्नुहुन्छ, नभए तपाईँ पोर्चुगल अप्लाई गर्नुहोला। पोर्चुगल भन्दा पनि सजिलो फिनल्यान्ड र लिथुनिया छ, आइसल्यान्ड पनि छ। तपाईँ चाहिँ मानौँ ल फिनल्यान्डको लागि अप्लाई गर्नु भने फिनल्यान्डको सबै काम नेपालबाटै हुन्छ, नेपालमा रहेको ठमेलबाट हुन्छ है। अब हामी फिनल्यान्ड देशमा जाने, हामी नेपालबाट भिजिट भिसामा फिनल्यान्ड देश जाने, फिनल्यान्ड देशमा हामी एक दुई दिन बसिसकेपछि हामी त्यहाँबाट चाहिँ फिनल्यान्डबाट प्लेन टिकट काटेर हामी फ्रान्स देश जाने, अनि फ्रान्स देश गइसकेपछि हामी फ्रान्स आर्मीमा भर्ती हुने अनि अथवा वर्किङ भिसामा कन्भर्ट गर्ने। कसरी जाने म तपाईँलाई त्यो भन्छु ल। अब हामी फ्रान्स देश भिजिट भिसामा होइन, हामी चाहिँ अब फिनल्यान्ड देश भिजिट भिसामा जाने, अनि मात्र हामी फ्रान्स देश जान सक्छौँ है। अब फिनल्यान्ड देश जान पऱ्यो भनेदेखि हामी कसरी जाने भनेदेखि अब फिनल्यान्ड देश जानको लागि पनि हामीले सेन्जेन भिजिट भिसा काट्नु पऱ्यो। सेन्जेन भिजिट भिसामा जानको लागि चाहिँ तपाईँले चाहिँ पहिलो कुरो ध्यान दिनु पर्ने भनेको तपाईँको चाहिँ घुम्न जान खोजेको जस्तो देखिनु पऱ्यो तपाईँ, अनि अर्को भनेको एकदम इम्पोर्टेन्ट भनेको ब्याङ्किङ ब्यालेन्स देखाउन पऱ्यो। त्यसपछि तपाईँको पासपोर्ट अलिकति स्ट्रङ बनाउनु पऱ्यो। यदि तपाईँहरू अलरेडी दुबई, कतार, खाडी मुलुकहरूतिर जानुभएको छ, काम गर्नुहोस् चाहे घुम्न जानुभएको छ, तर अहिले तपाईँ नेपालमा हुनुहुन्छ भनेदेखि अलिकति सजिलो हुन्छ। तपाईँ कुनै पनि देश घुम्न जानुभएको छैन भनेदेखि तपाईँलाई अलिकति गाह्रो पर्छ, तर सजिलो त सजिलै हुन्छ, पैसाको कुरा हो। तपाईँसँग ब्याङ्कमा 10 लाखभन्दा बढी पैसा देखाउनु भयो भने तपाईँलाई अलिकति सजिलो हुन्छ। तपाईँको बिजनेस व्यापारी हुनुहुन्छ तपाईँहरू चाहिँ होइन, स्टुडेन्ट हुनुहुन्छ भनेदेखि, जागिरी हुनुहुन्छ भनेदेखि तपाईँले चाहिँ आफ्नो ब्याकग्राउन्ड देखाउनु पऱ्यो कि एकदम नै ब्याकग्राउन्ड देखाउनु पऱ्यो। तपाईँले चाहिँ घुम्नै जान खोजेको जस्तो देखाउनु पऱ्यो कि। धेरै व्यक्तिहरू नेपालबाट घुम्न गएको छन् र फर्केका छैनन्, त्यही भएर चाहिँ भिसा दिने एकदम नै गाह्रो पर्छ। त्यही भएर तपाईँ चाहिँ यहाँ चाहिँ नेपाल फर्किन्छ यो मान्छे भन्ने खालको देखाउनु पऱ्यो। कस्तो देखाउनु पऱ्यो भनेदेखि जस्तो कि मेरो चाहिँ नेपालमा एकदम ठुलो व्यवसाय छ, म नेपालको व्यवसाय छोडेर चाहिँ त्यो देश पस्न सक्दिनँ जस्तो देखाउनु पऱ्यो, अथवा म चाहिँ नेपालमा जागिरे छु, म चाहिँ यो जागिर खान आउँछु भने जस्तो देखाउनु पऱ्यो।
व्यापारी हुनुहुन्छ भनेदेखि के गर्ने, जागिरी हुनुहुन्छ भने के गर्ने, स्टुडेन्ट हुनुहुन्छ भने के गर्ने, म तपाईँलाई तिनवटा तरिकाको बताउने छु है। व्यापारी हुनुहुन्छ भनेदेखि आफ्नो व्यवसाय बिजनेसको एउटा प्यान कार्ड बनाउनु होला। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्। धेरै व्यक्तिले भिडियो हेर्ने मात्रै सब्सक्राइबै नगरिदिने, सब्सक्राइब गरिदिनु के जान्छ तपाईँहरूको है। व्यापारी हुनुहुन्छ भने आफ्नो प्यान कार्ड बिजनेस देखाउनु होला, अनि त्यसपछि देखाइसकेपछि 6 महिनाको त्यो बिजनेसको इन्कम देखाउनु होला, कति कमायो यसले, कति कारोबार गरिरहेछ त्यो देखाउनु होला। त्यसपछि नेपाल सरकारलाई तिरेको ट्याक्स पनि देखाउनु होला। त्यसपछि तपाईँको आफ्नो पर्सनल व्यक्तिगत खाताहरूको पनि तपाईँले चाहिँ ब्याङ्क स्टेटमेन्ट देखाउनुपर्छ, 6 महिनाभित्रको कम्तीमा पनि 10 लाखभन्दा बढीको कारोबार भएको देखाउनु पर्यो। तपाईँले चाहिँ के गर्नुपर्छ भने होटल बुकिङ गर्नुपर्छ। यो होटल बुकिङ चाहिँ सबैलाई अनिवार्य छ, होटल बुकिङ अनिवार्य छ, कोरोनाको खोपलाको अनिवार्य देखाउनुपर्छ। त्यसपछि तपाईँ चाहिँ प्यान कार्ड, नागरिकताहरू, तपाईँको लाइसेन्सहरू होइन, के के छ लाइसेन्सहरू, त्यो सबैलाई इङ्ग्लिसबाट ट्रान्सलेट गर्नुपर्छ, त्यो पनि सबैजनालाई अनिवार्य छ। त्यसपछि ट्राभल इन्सुरेन्स गर्नुपर्छ, सबैलाई अनिवार्य छ। त्यसपछि तपाईँको ब्याङ्किङ हिस्ट्री देखाउनुपर्छ, सबैलाई अनिवार्य छ त्यो। अनि 12 कक्षा हुनुहुन्छ भने 12 कक्षाको सर्टिफिकेट पनि देखाउनुपर्छ, सबैजनालाई अनिवार्य छ। त्यसपछि तपाईँले चाहिँ फर्म भर्नुपर्छ, सेन्जेन भिजिट भिसाको एउटा फर्म भर्नुपर्छ है। व्यापारी हुनुहुन्छ भने त्यो गर्ने। अब जागिरी हुनुहुन्छ भने के गर्नु पर्यो भने कुनै एउटा कम्पनीमा जागिर खानु भएको छ भने त्यो जागिर खाएको कम्पनीमा चाहिँ 6 महिनादेखिको तपाईँले स्यालेरीको स्टेटमेन्ट देखाउनुपर्छ। भनेपछि यो महिनादेखिबाट चाहिँ स्यालेरी 6 महिनाको स्यालेरी देखाउनुपर्छ। त्यसपछि कम्पनीले चाहिँ तपाईँलाई के भन्नुपर्छ, एउटा लेटर दिनुपर्छ, यो कम्पनीमा यो मान्छेले चाहिँ यति वर्ष काम गरेको छ होइन, यति समय काम गरेको छ र यो मान्छे चाहिँ 6 महिना र यो मान्छे चाहिँ 30 दिन 90 दिन कुन भिसा काट्नु भएको छ, तपाईँले कति दिनको भिसा काट्नु भएको छ। जस्तो कि मैले 90 दिनको भिसा काटेँ भने चाहिँ 90 दिन चाहिँ भिजिट भिसामा सेन्जेन कन्ट्री छिरेको छ र त्यसपछि यो चाहिँ 90 दिनपछि भिजिट भिसामा फर्केर सोही हाम्रै कम्पनीमा आएर काम गर्छ भन्ने खालको एउटा चाहिँ लेटर देखाउनुपर्छ। त्यति भयो भने एकदम सजिलो हुन्छ। त्यसपछि तपाईँलाई चाहिँ त्यो कम्पनीको पनि छाप हानेर टक्क राम्रो तरिकाले डकुमेन्ट बनाउनुपर्छ। त्यसपछि अघि भने जस्तै पासपोर्ट, डकुमेन्ट, होटल बुकिङहरू, भिसाहरू सबै काटेर तपाईँ चाहिँ एम्बेसी जानुपर्छ। अब त्यसपछि व्यापारी पनि होइन, कुनै बिजनेस पनि छैन, कुनै पसल ससल केही पनि छैन, जागिरी पनि हुनुहुन्न होइन, पढाइ लेखाइ पनि छैन भनेदेखि तपाईँहरू चाहिँ कसरी जाने त युरोप देश, अथवा कसरी बन्न सक्छौँ त फ्रान्स आर्मी भनेदेखि तपाईँहरू चाहिँ के गर्नुपर्छ भने सुरुमा तपाईँहरू चाहिँ नेपालबाट भिजिट भिसामा होइन, तपाईँ चाहिँ वर्किङ भिसामै जानु होला कुनै पनि देश। तपाईँ चाहिँ रोमानिया जानुहोस्, क्रोएसिया जानुहोस्, अलिक सजिलो देश जुन देशले तपाईँलाई सजिलै भिसा दिन्छ। पोर्चुगलहरूतिर अलिक गाह्रो पर्छ, रोमानिया जानुहोस्, माल्टा जानुहोस्, लिथुनिया जानुहोस्, त्यो सेन्जेन कन्ट्रीभित्र तपाईँहरू चाहिँ वर्किङ भिसामा छिर्नुहोस्। त्यो देशमा गएको 2 वर्षपछि तपाईँले बल्ल भिजिट भिसाको लागि चाहिँ त्यो देशमा बसेर फ्रान्स देशको लागि अप्लाई गर्नु, अथवा तपाईँ चाहिँ त्यही देशमा बसेर तपाईँ चाहिँ भिजिट भिसाको लागि चाहिँ सेन्जेन भिजिट भिसा काटेर तपाईँहरू जान सक्नुहुन्छ। तपाईँसँग यदि पसल छैन, बिजनेस छैन, तपाईँसँग पैसा छैन भनेदेखि तपाईँले त्यो गर्नु होला। पैसा छैन भनेदेखि चाहिँ 10 लाखभन्दा बढीको तपाईँको ब्याङ्किङ ब्यालेन्स देखाउनुपर्छ है। त्यसपछि तपाईँले चाहिँ के गर्न सक्नुहुन्छ भने तपाईँ वर्किङ भिसामा नजाने, म चाहिँ 3-4 महिनाभित्रैमा जाने हो भनेदेखि चाहिँ तपाईँले के गर्नुपर्छ भने तपाईँ यदि 12 कक्षा पढ्दै हुनुहुन्छ भनेदेखि तपाईँले के गर्नु पर्यो भनेदेखि तपाईँले चाहिँ कुन स्टडी गर्दै हुनुहुन्छ, मानव म्यानेजमेन्ट पढ्दै हुनुहुन्छ, होटल म्यानेजमेन्ट पढ्दै हुनुहुन्छ, तपाईँले चाहिँ अब एजुकेसन पढ्दै हुनुहुन्छ, कमर्स पढ्दै हुनुहुन्छ भनेदेखि पनि तपाईँले आफ्नो कलेजमा के भन्नु पऱ्यो भनेदेखि म चाहिँ यो देश जान खोजेको यति समयको लागि भनेदेखि तपाईँले चाहिँ आफ्नो कलेजसँग एउटा डकुमेन्ट बनाउनुपर्छ। यो चाहिँ हाम्रो कलेजको स्टुडेन्ट हो, यो मान्छे चाहिँ 30 दिनको लागि चाहिँ अब सेन्जेन भिजिट भिसामा गएर फर्किन्छ। त्यो भिजिट भिसामा गइसकेपछि यसले त्यहाँको चाहिँ के हो, तपाईँ चाहिँ अब कमर्स पढ्नु भएको छ भने तपाईँ जो देशमा गएर चाहिँ त्यहाँभित्रको स्टडीहरू गर्छ, कलेज भिजिट गर्छ, सम्पूर्ण कुरा भिजिट गर्नको लागि चाहिँ यो मान्छेले चाहिँ हामीले पठाउन खोजेको हो भनेर चाहिँ कलेजले एउटा लेटर बनायो भने तपाईँलाई एकदमै सजिलो हुन्छ। त्यसपछि तपाईँले चाहिँ आफ्नो ब्याङ्किङ ब्यालेन्स तपाईँलाई देखाउन सक्नुहुन्न भनेदेखि तपाईँले आफ्नो बाबुआमाको, आफ्नो दाजुभाइहरूको चाहिँ ब्याङ्क व्यवहार देखाउनुपर्छ। त्यो ब्याङ्क व्यवहार देखाउने बेला चाहिँ आफ्नो बाबुआमासँगको पनि नाता प्रमाणित गर्नुपर्छ तपाईँले वडा कार्यालयमा गएर। सम्पूर्ण इन्फर्मेसनको लागि तपाईँले चाहिँ हामीलाई कल गर्नुहोला, मेसेज गर्नुहोला, हामीलाई भिजिट गर्न सक्नुहुन्छ हाम्रो अफिसतिर पनि। अब बुझ्नु भएको छैन भने सबै कुराहरू कमेन्ट गर्नुहोला, म तपाईँलाई रिप्लाई पनि दिन्छु है। तपाईँ यस्तो प्रक्रियाहरूबाट तपाईँहरू चाहिँ जान सक्नुहुन्छ। त्यसको लागि चाहिँ अनिवार्य भनेको तपाईँको ब्याङ्किङ ब्यालेन्स देखाउनुपर्छ 6 महिनाभित्रको है, 6 महिनाको ब्याङ्किङ कारोबार देखाउनुपर्छ, कति पैसा आयो कति पैसा गयो। अनि ब्याङ्किङ व्यवहार देखाउने बेलामा चाहिँ एकैचोटि 10 लाख रुपियाँ चाहिँ नहालिदिनु होला कसैले पनि। अब थोरै थोरै गरेर तपाईँहरूको ब्याङ्कमा पैसा जम्मा भएको देख्नु पऱ्यो क्या है। त्यही भएर तपाईँ चाहिँ एकैचोटि पैसा जम्मा नगर्नु होला ब्याङ्किङ ब्यालेन्स देखाउने भन्दैमा, त्यो चाहिँ फेक हुनसक्छ क्या। अब 1-2 लाख आयो, 1-2 लाख आयो, 1-2 लाख गयो, फेरि 1-2 लाख थपियो, फेरि 1-2 लाख गयो, गर्दा गर्दै तपाईँ चाहिँ 3-4 महिनामा चाहिँ तपाईँको चाहिँ खातामा 10 लाख जति पैसा भएको जम्मा परेको देखिनु पऱ्यो कि। एकैचोटि एकै दिनमा 10 लाख आएको, एकै महिनामा 10 लाख आएको देखिन भएन। त्यसपछि तपाईँले त्यो पैसा कहाँबाट कमाउनु भयो, कमाएको त्यो इन्कम सोर्स पनि देखाउनुपर्छ। तपाईँ त्यसरी जसरी हुन्छ तपाईँहरू फ्रान्स देश छिर्नुभयो भनेदेखि चाहिँ त्यसपछि के गर्ने भनेदेखि फ्रान्स आर्मीको भ्याकेन्सी खुलिरहेको हुन्छ 365 दिनै। तपाईँ चाहिँ नजिकमा रहेको फ्रान्स आर्मीको भ्याकेन्सी खुलेको एउटा कार्यालयमा गएर तपाईँले चाहिँ फ्रान्स आर्मीको लागि भर्ती हुन सक्नुहुन्छ। त्यसपछि वर्किङ भिसामा कन्भर्ट गर्ने बेलामा चाहिँ के गर्नुपर्छ भनेदेखि वर्किङ भिसामा कन्भर्ट गर्ने बेलामा चाहिँ तपाईँले चाहिँ अब कुनै पनि कम्पनीमा गएर इन्टरभ्यू फेस गरेर तपाईँले चाहिँ काम गर्न सक्नुहुन्छ। अब फ्रान्स आर्मी बन्ने कसरी भनेदेखि मैले एउटा भिडियो बनाएको छु, त्यो भिडियो हेर्नु होला, तपाईँलाई एकदमै हेल्पफुल हुनेछ। यो भिडियो एकदमै लामो हुन्छ, त्यही भएर मैले चाहिँ फ्रान्स आर्मीको बारेमा केही पनि भनिनँ। मैले चाहिँ जस्ट फ्रान्स देश कसरी जाने भिजिट भिसामा त्यो भनेको छु। फ्रान्स आर्मी कसरी बन्ने यो भिडियो हेर्नु होला है, एकदम इम्पोर्टेन्ट भिडियो बनाएको छु। साथीहरू, हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। यस्तै इन्फर्मेसन भिडियोहरू चाहिँ हजुरहरूले हरेक समय प्राप्त गर्नुहुनेछ। ओके साथीहरू, तपाईँको माझबाट म छुटिने छु। के कति बुझ्नुभयो, के कति बुझ्नु भएन कमेन्ट गर्न सक्नुहुनेछ।